नेपालमा इपिएस तयारी गर्दै गरेका साथीहरू एकदम मिहिनेत गरेर तयारी गर्नुहोला होइन। कोरिया सपनाको देश हो, सपनाको देश भनेर हामीले पनि त्यसरी नै दुःख गरेर आएको हो। अझै त्यहाँभन्दा यहाँ चाहिँ धेरै दुःख गर्नुपर्छ। सोचे भन्दा एकदमै माथि छ, धेरै धेरै नै फरक पर्न जान्छ सोचे भन्दा। नसोचेको काम गर्नुपर्छ। त्यहाँ हुँदाखेरि त जस्तो नि गर्छु भन्ने सोच हुन्थ्यो, तर यहाँ आएपछि मेन्टालिटी अर्कै बनाएर काम गर्नुपर्छ। फिल्मको मजा त अब आउँछ नि। हामीसँग आएको टोली फर्किनु भएको छ। नाइट भ्यू खतरा हुन्छ गाइज, बस्नुहोस् बस्नुहोस् भन्दा भन्दै नि नपत्याएर नटेरेर होइन। अहिले फिल्मको अन्तिम फाइट त अहिले देखाउँछु, कस्तो हुन्छ नाइट भ्यू भन्ने कुरा अहिले म देखाउँछु। हाम्रो ग्रुपबाट एउटा ग्रुप छुट्टिएर गएको छ। बसौँ बसौँ भन्दा भन्दै क्या फिल्म भन्ने कुरा अब देखाउँछु। फिल्म भन्ने कुरा वेट गर्नुहोस् ल तपाईँहरू पनि, एकछिन रात पर्न दिन्छु। भिडियो चाहिँ हामी कट गरेर देखाउँछौँ। अझै 1 घन्टा कुर्छौँ, 2 घन्टा कुरिसक्यो। सुरु हुँदैछ अब हाम्रो यो लाइटिङको स्टार्ट भइसक्यो छ गाइस। सब चाहिँ हामी टोली हामीलाई छोडेर गएको होइन, हामीलाई छोडेर गएको टोली लाइट बल्ल सुरु हुँदैछ। तिमीहरूलाई म यस्तो जेलस गराउँछु नि यो भिडियोले, लास्टै जेलस गराउँछु नि म। बल्ल त लाइट सुरु हुँदैछ, रातिको भ्यू सुरु हुँदैछ बल्ल त। यो बिचको लाइट सुरु भइसक्यो। दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ अब हामी फुलको अब रातिको भ्यूमा नजिक नजिक आउँदैछौँ। अझै राम्रो भ्यू आएको छैन, धेरै धेरै सिन राम्रो आइरहेछ। मान्छेहरूको भिडभाड पनि एकदम बाक्लो हुँदै आइरहेछ। अझै लाइटहरू यताउतिबाट सबै लाइटहरू जलेको छैन, अझै हेर्दै जाउँ होइन। हाम्रो अब सबै क्यामराम्यान हाम्रो यो एसेसरीहरू यो सबै मिलाउँदै हुनुहुन्छ, अब तयारी अवस्थामा हुनुहुन्छ। अब अहिले चाहिँ एकदमै निकै नै झिलिमिली भइसकेको छ। वाउ। ल।
मेरो सरकार।
सरकार।
दुई शब्द जाओस् न फेरि।
अहिले हामीलाई एकदमै निकै खुसी लाग्यो। यस डिस्को क्लब जान छोडिदिनुहोस्, डिस्को क्लब भन्दा यहीँ एकदमै बेटर सुनसान ठाउँ छ। यसरी प्रकृतिसँग रमाउने हो। तर कता कता यसरी मलाई झिलमिली देख्दाखेरि चाहिँ कुलमान घिसिङ सरको निकै नै याद आउँछ। उहाँले निकै ठुलो योगदान दिनुभएको छ देशको लागि, देश परिवर्तन हुनुमा होइन। तर म अहिले हाल चाहिँ अहिले यो हो। अब चाहिँ राति मोबाइलमा पनि फ्ल्यास चल्न थालिसकेछ यार।